सरकार झन थुरथुरी नै कापियो रे, डराउनुसम्म डरायो रे। नेकपा माओवादी केन्द्र के सडकमा निस्केको थियो, सरकारको सातो पुत्लो उड्यो रे। माओवादी केन्द्रका नेताहरूको कुरा सुन्दा सरकार भोलिदेखि सिंहदरबारतिर नभेटिन सक्छ, बालुवाटारतिर पनि फेला नपर्न सक्छ, कुन चाहिँ विवादास्पद व्यापारीको घरभित्र पसेर लुक्न सक्छ, त्यही घरलाई आफ्नो डेरा बनाउन सक्छ। यो राजनीति हो, त्यो पनि नेपालको। यो गफ हो नेताहरूको, जसले विश्वका कुनै पनि मुलुकका नेताहरूले नभेट्याउने शब्दहरू प्रयोग गरेर आफ्नो विरोधीहरूलाई बाण प्रहार गर्न माहिर छन्। मौसमले चिसो बनेर जाने संकेत दिँदै गर्दा नेपालको राजनीति भने तातिदो छ। नेकपा एमाले र नेपाली कंग्रेसलाई पालै पालो जुधाएर उनीहरूकै काँधमा चढेर सरकारको नेतृत्व गर्ने अनुकम्पा पाएको नेकपा माओवादी केन्द्र अहिले सडकमा उत्रिएको छ। सडकमा उत्रिने बित्तिकै उसले मासतिर हेर्दै ऐलान गर्यो, 2084मा माओवादी 2064तिर फर्किन्छ। होला पनि, अगाडि बढेको शक्ति पछाडि फर्किँदैन भन्थे, तर माओवादी कतातिर कुद्दैछ त्यो भनिरहनु नपर्ला। सडक विपक्षीकै हो, सडक नतताए सरकार पनि बेसुरको बन्छ, यो पक्का हो। तर आफू सत्तामा हुँदा माखो नमार्ने, सडकमा उत्रिने बित्तिकै सुशासन हाम्रै पालामा थियो भन्नेहरूलाई जनताले राम्रै सबक सिकाउलान् नै।
निश्चय नै माओवादी यो देशको परिवर्तनको वाहक हो। 2046 सालमा प्राप्त प्रजातन्त्रले पुगेन, लोकतन्त्र, गणतन्त्र र संविधान सभा भन्दै लड्ने माओवादी नै हो। यसको पुरस्कार पायो पनि उसले पहिलो संविधान सभामा। तर परिवर्तन संस्थागत गर्न नसक्दा र नेताहरू सबै कमाउ र बिकाउ धन्दामा लाग्दा माओवादीको हालत के छ प्रश्न हुँदैछ। दोस्रो संविधान सभादेखि नै ओह्रालो लाग्न थालेको माओवादी अहिले कुनै दलको सहारा बिना निर्वाचनमा पनि जान नसक्ने अवस्थामा पुग्यो। तर पनि शनिबारको मास अघि माओवादी केन्द्रका नेताहरूले कसम खाएर एक्लै चुनाव लड्ने बाचा गरे। यो अवस्थामा किन पुग्यो माओवादी केन्द्रका नेताहरूले बुझेकै छन्। सरकारमा पनि गइन्न भनेर भाषण दिनेहरू कता पसेर कता गएर को कोसँग भेट्न थालेका छन्, सहरमा चर्चा अथाह छ। मर्ने बेलामा ओम नमः शिवाय भन्न रुचाउने नेपालका कम्युनिस्ट नेताहरू जनताले नचिनेका होइनन् नै। कार्यकर्ताको अघि मुठी कसुन्जेल मात्र धर्मलाई अफिम भनेर उफ्रिनेहरू पशुपतिनाथतिर फर्केर नरिसाउ है प्रभु भन्नेहरूको पारा देखिन थालेको छ। पारा र शैली यो होइन, मास उतार सडक घन्काउ, सरकारको कार्यशैलीको विरोध पनि गर, नाराबाजी गर, तर शर्त राख्दैछन् जनता, अब देश फेर्नुपर्छ। नारा तिमी दलहरूको मात्र होइन, देश र जनताको लागि लगाऊ। बस नेपाली जनताले चाहेका यति नै हो।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट।
सरकार विरुद्ध खरो रूपमा उत्रियो माओवादी। सत्ता गठबन्धन सुशासनका विरुद्ध र भ्रष्टाचारका पक्षमा उभिएको प्रचण्डको आरोप, पूर्व राजालाई कहिल्यै नभेट्ने उद्घोष।
प्रतिपक्षी दलहरू एकपछि अर्को गर्दै आन्दोलनमा होमिएपछि अप्ठ्यारोमा सरकार। विरोधका नाममा अराजकता प्रदर्शन नगर्न विपक्षी दलहरूलाई सत्ता गठबन्धनको चेतावनी।
प्रतिबन्धित मुलुकमा नेपाली महिला पुग्ने क्रम रोकिएन। संकटमा परेकाको उद्धारमा सरकार असफल, नियमन सम्भव नभएपछि प्रतिबन्ध नै हटाउने तयारी। र आईसीसी पुरुष विश्वकप क्रिकेट लिग 2 मा भोलि नेपालले अमेरिकाको सामना गर्दै पहिलो खेलमा अमेरिका स्कटल्यान्डसँग 10 विकेटले पराजित। प्राइम समाचार अब विस्तारमा। सरकारबाट बाहिरिएको 100 दिन पूरा भएपछि नेकपा माओवादी केन्द्र सडकमा झरेको छ। सरकारको चर्को आलोचना तथा एमाले र कंग्रेसको विरोध गर्नका लागि खबर सभाको नाममा सडकमा पुगेका अध्यक्ष प्रचण्डले 84 सालको निर्वाचनले आफ्नो दललाई पहिलो ठूलो दल बनाउने सपना सुनाए। खबरदारी सभालाई सरकार ढाल्ने आन्दोलनको रूपमा नलिन प्रचण्डले स्पष्ट समेत पारेका छन्।
हरेक चुनावमा खुम्चिँदै गएको नेकपा माओवादी केन्द्र जहिले पनि सत्ता लिप्सामा रुमलिने गर्दथ्यो।
पछिल्लो 2079 को चुनावमा काङ्ग्रेससँग गठबन्धन गरेर बल्ल तल्ल 32 सिट ल्याएको माओवादी आफूभन्दा दुई ठूला दललाई अप्ठ्यारोमा पारेर सरकारको नेतृत्व गरिरह्यो। तर पछिल्लो समय काङ्ग्रेस र एमाले मिलेर प्रचण्डलाई सत्ताबाट हटाएपछि उनले आन्दोलनको बाटो रोजेका छन्। अब 2084 सालको निर्वाचन अघि सत्ताको पछि नलाग्ने उद्घोष गर्दै आएका छन्। बरु 84 साललाई 64 बनाउने सपना देखिरहेका छन्। 64 सालको निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको भएर प्रचण्डले फेरि ठूलो दल बनेर काङ्ग्रेस र एमाले जस्ता भ्रष्ट दलहरूलाई सजाय दिने भनेका छन्।
हामीले 64मा एक्लै लडेको हो र देशको सबभन्दा ठुलो पार्टी भएको हो। 84लाई 64 बनाएर देखाउँछौँ भनेर उहाँले उद्घोष गर्नुभयो। माओवादी फेरि एक हुन्छ, बनाइन्छ र एक्लै चुनाव लडेर काङ्ग्रेस र एमाले जस्ता बेइमान र भ्रष्ट पार्टीहरूलाई उचित सजाय जनताकै तहबाट दिइन्छ।
यसपटक सरकार छोडेपछि जनताले माओवादीलाई रुचाएको दावी गरेका प्रचण्डले माओवादीलाई नै बलियो बनाउनुपर्छ भन्ने निष्कर्षमा जनता पुगेको दावी गरे। सत्ता बाहिर पुर्याएर राम्रै काम गरेको भन्दै प्रचण्डले काङ्ग्रेस र एमालेलाई धन्यवाद पनि दिए।
तपाईहरुले हामीलाई बेलैमा निकालिदिनु भयो र जनतातिर फर्काइदिनु भयो, त्यसकारण तपाईहरुलाई हामी धन्यवाद भनिराखेका छौँ।
आगामी चुनावमा एमाले र काङ्ग्रेस जस्ता बिचौलिया र बेइमान दलसँग नमिले बरु एक्लै जनतामा जाने उद्घोष प्रचण्डले गरेका छन्। चुनावमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र पूर्ण समानुपातिको एजेन्डा लैजाने पनि प्रचण्डले घोषणा गरे।
हामीले पहिल्यै भनेका छौँ, अब हामी चुनाव तपाईहरु जस्ता बेइमान र भ्रष्ट बिचौलिएका प्रतिनिधि पार्टीसँग मिलेर लड्ने छैनौँ, जति ल्याए पनि एक्लै लड्ने छौँ।
प्रचण्डले आफूले सरकार ढाल्ने गरी आन्दोलन नगरेको स्पष्ट पारेका छन्। माओवादीले सरकार फेर्न हतार गर्यो भन्ने भ्रम छ भने फाल्न आग्रह गरे। अध्यक्ष प्रचण्डले काङ्ग्रेस र एमालेसँग विगतमा सत्ता सहकार्य गरेर गल्ती गरेको बताए। अब आफूहरू प्रधानमन्त्री र मन्त्री बनाइदिनुस् भन्दै नआउने अध्यक्ष प्रचण्डले बताए।
जो यो देशका दलाल पुँजीपति बिचौलिया र भ्रष्टहरूको प्रतिनिधिका रूपमा रहनु भएको छ, हामीले केही समय तपाईहरुसँग सहकार्य गरेर गल्ती गर्यौं भन्ने परेको छ हामीलाई। हामीले तपाईहरुसँग समीकरण गरेर गल्ती गर्यौं, तपाईहरुको रोग अलिअलि हामीलाई पनि सर्यो भन्ने चिन्ता छ। तपाईहरु हामीसँग ढुक्क भए हुन्छ, अब तपाईहरुसँग समीकरण गरौँ, हामीलाई मन्त्री बनाइदिनुहोस्, प्रधानमन्त्री बनाइदिनुहोस् भनेर आउने छैनौँ।
प्रचण्डले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मात्र पक्राउ गर्नु सरकारको व्यवहारप्रति आफूहरूको आपत्ति रहेको बताएका छन्। संसदीय छानबिन समितिको प्रतिवेदनमा नाम आएका काङ्ग्रेस र एमालेका नेताहरूलाई केही नगरिएको तर प्रतिपक्षका नेतालाई मात्र पक्राउ गरेको प्रचण्डको आरोप छ। तर खबरदारी सभा रवि लामिछानेको बचाउका लागि गरिएको भन्ने आरोप गलत भएको प्रचण्डले स्पष्ट पारे।
अहिले सरकारले जे रवैया अपनाएको छ हाम्रो आपत्ति छ। राजनीतिक पूर्वाग्रहले मात्रै प्रतिपक्षलाई मात्रै गिरफ्तार गर्ने तरिका जो छ सरकारको बेठिक छ, हामीले भनेकै हो, हामी भन्छौँ पनि। तर के बनाउन खोजिया छ भने प्रचण्डले यत्रो विरोध सभा, यत्रो खबरदारी सभा कसैलाई बचाउनको लागि होइन।
माओवादीले खबरदारी सभालाई व्यवस्था गरे स्थानीय तहसम्म विरोध चर्काउने चेतावनी दिएको छ। अन्तिम विकल्पका रूपमा संसदको विशेष अधिवेशनको माग गर्ने घोषणा समेत गरिएको छ।
प्रतिपक्षी दलहरू एकपछि अर्को गर्दै आन्दोलनमा होमिएका छन्। सभापति रवि लामिछाने पक्राउको विरोध गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी सडकमै रहेको समयमा शनिबार माओवादी केन्द्रले पनि सरकार विरुद्ध खबरदारी सभा आयोजना गर्यो। प्रतिपक्षमै रहेको अर्को दल राष्ट्रिय प्रजातन्त्र पार्टी समेत कर्णाली केन्द्रित आन्दोलनमा छ। विपक्षीहरूले सडक तताउन थालेपछि सरकारले समेत सत्तारूढ दललाई एक बनाएर अराजकता प्रदर्शन नगर्न विपक्षी दलहरूलाई चेतावनी दिँदै आएको छ।
दुई ठूला चाडपर्वको बीचको समयलाई प्रतिपक्षी दलहरूले भरपूर सदुपयोग गरिरहेका छन्। यही समयमा सरकारले 100 दिन पार गर्यो। सरकारको काम कारबाहीप्रति प्रतिपक्षी दल मात्र होइन, जनता समेत सन्तुष्ट हुन सकेका छैनन्। यही मेलोमा विपक्षी दलहरूले सरकारलाई निशाना बनाएर प्रदर्शनमा उत्रिएका हुन्।
कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धान गर्ने भन्दै प्रहरीले पक्राउ गर्यो। सभापति पक्राउको विरोधमा उत्रिएको रासपाले 6 दिन पोखरामा आन्दोलन पनि गर्यो। पोखराको आन्दोलनबाट सरकारलाई दबाब दिन नसकेको रासपाले कार्तिक 9 गतेबाट काठमाडौँ केन्द्रित आन्दोलन थाल्यो। काठमाडौँमा शान्तिपूर्ण आन्दोलनको आह्वान गरेको रासपाले 2084सम्म सडक र सदन आफूहरूकै हुने दावी गर्दै आएको छ।
यो बिचमा हाम्रो नेतृत्व खोजेको रहेछ सहकारी पीडितको आन्दोलन, त्यो एउटा विषय भयो। अर्को यो बिचमा जति पनि चल्या छ व्यतिथि भन्नुहोस् न, भ्रष्टाचारले थङथिलो भएको छ। यो बिचका आवाजहरू सडकले आवाज खोजेको ठ्याक्कै बेला भएको थियो, त्यसको नेतृत्व रासोपाले लिन्छ, लिएको छ। सडक र सदन 84सम्म हाम्रो।
रासपा आन्दोलनमै रहेको अवस्थामा शनिबार माओवादी केन्द्रले समेत काठमाडौँमा सरकार विरुद्ध विरोध सभा आयोजना गर्यो। सो कार्यक्रममा माओवादी नेताहरूले अब पार्टीलाई 64 सालतर्फ फर्काउने र देशकै ठूलो पार्टी बनाउने प्रण गरे। नेताहरूले आगामी निर्वाचनमा काङ्ग्रेस एमालेसँग कुनै सहकार्य नहुने जिकिर समेत गरे। प्रचण्ड नेतृत्वको सरकारले राणा शासनको अन्त्यपछि बनेका सरकारहरूमध्ये सबैभन्दा उत्कृष्ट काम गरेको र यसबाट दलाल तर्सिएर माओवादीलाई प्रतिपक्षमा पुर्याउने काम गरेको उनीहरूको आरोप थियो।
हाम्रो सरकारलाई ढालेर यो नयाँ सरकार आयो। किन आयो? कसैले प्रश्नै नगर्नु पर्ने स्वत उत्तर छ कि भ्रष्टाचारको अभियानलाई रोक्न, भ्रष्टाचारीहरूलाई जोगाउन र आफूलाई भ्रष्टाचार गर्ने थलो पाउँ भनेर त्यस्तो खडा गर्नको निम्ति हाम्रो सरकार ढालेर यो सरकार बनाइएको कुरा त प्रश्न नै छ।
अघिल्लो सत्ता गठबन्धनमा सत्ता साझेदार रहेका रासपा र माओवादी सरकारलाई घेर्ने रणनीतिमा अघि बढिरहेको अवस्थामा प्रतिपक्षमै रहेको अर्को दल राष्ट्रिय प्रजातन्त्र पार्टी समेत सडकमै छ। कर्णाली केन्द्रित आन्दोलन अघि बढाइरहेको यो दल पनि तिहार लगत्तै काठमाडौँ केन्द्रित आन्दोलन थाल्ने भएको छ। सदन र सडक प्रतिपक्षी दलको भनिन्छ, सरकारका काम कारबाहीप्रति खबरदारी गर्नु विपक्षी दलको धर्म पनि हो। बढ्दो भ्रष्टाचार, चुलिएको महँगी, बिग्रिएको अन्तर्राष्ट्रिय सम्बन्ध र ठप्प रहेको विकास निर्माणका कारण सरकारलाई दबाब दिन आवश्यक त छ नै, तर दुई ठूला दलबीच सहकार्य भएकोले पनि होला प्रधानमन्त्री केपी शर्मा ओली प्रतिपक्षीको आवाज सुन्ने धुनमा छैनन्। उल्टै ओलीले सत्तारूढ दललाई एक बनाएर विपक्षीका आन्दोलनलाई काउन्टर दिँदै आएका छन्। फलत विपक्षी दलहरूको परम्परागत विरोध शैलीले सरकारको निरन्तरतामा कुनै फरक पर्ने देखिँदैन।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई यति बेला सायदै कसैले नसोचेको प्रश्नले घेरेको छ। त्यो हो पूर्व राजा ज्ञानेन्द्र शाहसँगको भेट। वरिष्ठ र अनुभवी भनिएका सञ्चारकर्मीले नै सामाजिक सञ्जालमा ज्ञानेन्द्र र प्रचण्ड बीच भेटवार्ता भएको ठोकुवा गरेपछि बहस तातेको छ। तर प्रचण्डले ज्ञानेन्द्रसँगको भेट भएको भन्ने विषयलाई ठाडै खारेज गरिदिएका छन्। किशोर नेपाल अनुभवी पत्रकार हुन्। लामो समय सञ्चार क्षेत्रमा सक्रिय किशोरसँग महत्त्वपूर्ण र गोप्य सूचना नहोलान् भन्न सकिँदैन। पछिल्लो समय सामाजिक सञ्जालमा निकै सक्रिय हुने किशोरको स्ट्याटस मात्रैले पनि धेरै अर्थ राख्छ। तर शुक्रबार उनै किशोरले यस्तो धारणा सार्वजनिक गरिदिए कि जो पत्याउनै मुस्किल छ। धेरैलाई अविश्वसनीय लाग्न सक्छ, तर खबर सत्य हो भनेर किशोरले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेको ठोकुवा गरिदिए। किशोरले लेखेको कुरा यस्तो छ। जनयुद्धका चीफ कमान्डर तथा संघीय गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री प्रचण्डले केही दिन अघि पूर्व राजा ज्ञानेन्द्र शाहको दर्शन भेट गर्नुभएको खबर धेरैका लागि अविश्वसनीय लाग्न सक्दछ, तर सत्य कहिलेकाहीँ असत्यको आवरणमा रहन पनि सक्दछ। किशोरको यही स्ट्याटसले यतिबेला बहस छेडेको छ। धेरैको मनमा प्रश्न उब्जिएको छ, के प्रचण्डले ज्ञानेन्द्रलाई भेटेकै होलान् त? हो भनम भने कसरी भनम, पत्याउन नसकिने, होइन भनम भने वरिष्ठ पत्रकार किशोर नेपालले ठोकुवा गरेका छन्। गणतन्त्रका सूत्रधार प्रचण्डलाई ज्ञानेन्द्रसँग भेटेको आरोप लागेपछि यतिबेला उनै प्रचण्ड पनि जवाफ दिँदै हिँड्नु परेको छ। जसले भने पनि वास्ता नगर्ने ज्ञानेन्द्रलाई त केही फरक परेको छैन, तर प्रचण्डले भने ज्ञानेन्द्रलाई नभेटेको पुष्टि गराउनु पर्ने चुनौतीको सामना गर्नु परेको छ।
शनिबार आयोजित खबरदारी सभामा प्रचण्डले आफू विरुद्ध भ्रम फैलाइएको भन्दै ज्ञानेन्द्रलाई भेटेको भन्ने खबर झुट्टो भएको दावी गरे। आफूलाई ज्ञानेन्द्रसँग भेटियो भनेर बदनाम गर्न खोजिएको गुनासो गरेका प्रचण्डले राप्रपाका वरिष्ठ उपाध्यक्ष तथा राजावादी रविन्द्र मिश्रलाई भेट्दा पनि ज्ञानेन्द्रलाई भेटेको भनिएको हो कि भनेर कटाक्ष पनि गरे।
ज्ञानेन्द्र शाहलाई भेट्यो काठमाडौँमा भन्ने स्याल हुइया छ। एक थरीले भन्छन् म झापा गएको बेला झापामा भेटेँ अरे मैले ज्ञानेन्द्र शाह पूर्व राजालाई। एक थरीले हिँ भेटे भन्ने र हिजो त एउटा वरिष्ठ पत्रकार बिचरा, उहाँको दिमाग कसले चाट दिएछ, ज्ञानेन्द्र शाहलाई भेटे प्रचण्डले भनेर उहाँले पनि लेखिदिनु भयो। यस्ता भ्रामक झुटा बेइमानीपूर्ण प्रचार गर्नेहरूप्रति खेद प्रकट गर्न चाहन्छु र भर्त्सना भन्न चाहन्छु। मैले भेटेको छैन।
प्रचण्ड मात्रै होइन, माओवादीका नेताहरूले पनि ज्ञानेन्द्र र प्रचण्ड बीचको भेटको हल्लाको जवाफ दिनु परेको छ। नेता तथा सांसद माधव सापकोटाले पनि राजा हटाएर संघर्षले ल्याएको गणतन्त्रमा पूर्व राजासँग कहिल्यै पनि आफ्ना नेताहरूले भेट नगरेको जिकिर गरे।
हाम्रा तर्फबाट औपचारिक रूपमा राजा भेटिएको छैन। एउटा यो धमिलो पानीमा माछा मार्ने एउटा चाहिँ षड्यन्त्र भइराखेको छ। योसँग कोही भ्रमित नहुनुहोस्। गणतन्त्रको विकल्प गणतन्त्र नै हो। गणतन्त्रको विकल्प चाहिँ अहिले राजतन्त्र र अरू कुनै व्यवस्थाका बारेमा हुन सक्दैन। खालि यो व्यवस्थालाई सञ्चालन गर्ने नेताहरूमा, पार्टीहरूमा विकृति, विसङ्गति र व्यथिति देखा पर्यो, त्यसलाई रूपान्तरण गर्नुपर्छ।
प्रचण्ड र माओवादी नेताहरूले सार्वजनिक स्थलबाटै ज्ञानेन्द्रलाई भेटेको भन्ने चर्चा खारेज गरिसकेपछि अब फेरि प्रश्न तेर्सिएको छ उनै वरिष्ठ पत्रकार किशोर नेपालतर्फ। सामाजिक सञ्जालमा जे लेखिदिए पनि हुने हो, आफ्नो गरिमा र मर्यादा भुलिदिने हो भने त ठिकै छ, नत्र किशोर नेपालले पनि आफूले लेखेको कुरा सत्य साबित गराउनु पर्ला नि, कि कसो?
मुलुकमा 240 वर्षे राजसंस्थाको अन्त्य भएर गणतन्त्र आएको 2 दशक बित्यो, तर पनि केही समूह र शक्ति पुनः नेपालमा राजसंस्था फर्काउनु पर्ने अभियानमा निरन्तर लागिरहेका छन्। पछिल्लो समय पूर्व राजाको सक्रियता, उनले दिने गरेका अभिव्यक्ति र देशभित्रै भइरहेका विभिन्न गतिविधिले के राजतन्त्र फर्केला भन्ने बहस तातिएको छ। विगतमा राज संस्थाकै विरुद्ध सँगै आन्दोलन गरेका कम्युनिस्ट र नेपाली कांग्रेसलाई समेत यो बहसले झस्काइदिएको छ।
देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको 2 दशक बित्दा समेत राज संस्था र हिन्दू राज्यको वकालत गर्दै आइरहेको दल हो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा। राप्रपाले बेला बेलामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि सभा समारोहमा बोलाएर प्रतिक्रिया दिन लगाउँदै आएको छ। सडकमा राजा आऊ देश बजाऊ भन्ने जस्ता नारा पनि यो दलले लगाउने गरेको छ। पछिल्लो पटक पूर्व राजाको भुटान भ्रमण र दशैंको बेला उनले दिएको प्रतिक्रियाले पनि नेपाली राजनीतिमा ठुलै तरङ्ग पैदा गराएको छ। विगतदेखि नै राज संस्था र हिन्दू राज्यको वकालत गर्दै आएको राप्रपा पछिल्लो चर्चाले पनि थप हौसिएको छ।
अब कतिपय कुरो रणनीतिक कुरा हुन्छ। अब कहिले कतिपय चाहिँ अब माओवादी केन्द्रकै साथ लिएर यो व्यवस्था परिवर्तन गर्न सक्ने सम्भावनाको खोजीमा पनि त हामी छौँ नि। अरू राजनीतिक दलसँग मिलेर हामी एक्लैले सकेनौँ भने, मैले भने नि, व्यवस्था परिवर्तन गर्ने भन्ने कुरो यो चान्चुने विषय होइन। त्यो परिवर्तन अवश्यम्भावी छ, गर्नै पर्छ। यो परिवर्तन गर्न सकेन भने मुलुकले यो व्यवस्थालाई थेग्न सक्दैन। यो व्यवस्था थेग्न नसकिसकेपछि मुलुक दुर्घटनामा पर्ने कुरामा कुनै सन्देह छैन।
विभिन्न समयमा गरिने भविष्यवाणी, मुलुकमा देखिँदै आएको अस्थिर राजनीति र कम्युनिस्ट नेताहरूकै भेटघाटले यहाँ जति बेला जे पनि हुन सक्ने विश्लेषण हुन थालेको छ। केही समय अघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेको विषयले त झन् ठुलै हलचल मचिएको छ। स्वयं प्रचण्डले यो चर्चाको खण्डन गरे पनि राजनीतिक विश्लेषकहरूले भने यो विषयलाई गम्भीर रूपमा लिएका छन्। आफू शक्तिमा नभए जे पनि गर्न सक्ने प्रचण्डको स्वभावलाई विश्लेषकहरूले समेत सत्य नजिक रहेको बताएका छन्।
प्रचण्डको भनाइ के छ भनेदेखि हामीले 10 वर्ष जनयुद्ध गरेर ल्याएको संविधान हो, यो संविधानलाई बचाउनु पर्छ भन्ने दृष्टिकोणले उहाँले गर्न खोज्नु, किनभने संविधानमाथि चारैतिरबाट प्रहार भइरहेको छ र 2047 सालको संविधानलाई बिउताउनु पर्छ भनेर राज संस्थावादीहरू अगाडि बढिरहेको अवस्थाहरू छ। त्यसलाई पनि अलिक कम, त्यसलाई अलिक प्रहार गर्नको लागि प्रचण्डले यो एउटा रणनीति खेलेका हुन्। किन एउटा माहौल तयार गर्यो भने एउटा चर्चा हुन्छ, सुरु हुन्छ।
वर्तमान सरकार बन्नुलाई नै कतिपयले मुलुक सङ्कटतर्फ जान लागेको र राज संस्था फर्किन सक्ने सङ्केतका रूपमा हेर्न थालेका छन्। तर यी सबै कुरा थाहा पाएका सत्तारूढ दलहरू भने सरकार 2/3 समर्थनको रहेकोले यसलाई पाखा लगाएर राजतन्त्र ल्याउने कल्पना आफैमा हास्यास्पद रहेको बताउँदै आएका छन्।
कसैलाई एउटा अँध्यारो कोठामा बसेर कसैले अगाडि बढ्नुहोस् भनिदिएको जस्तो पनि मलाई त लाग्दैन। त भनेकै हो भने पनि उहाँहरूका लागि चाहिँ त्यो अति महत्वाकांक्षालाई तत्काल थमथम्याउनका लागि भनिदिएको हुनसक्छ, तर त्यसलाई सार्थकता पाउने कुरा पनि असम्भव छ। र अहिले उहाँहरूले त बेला बेला भन्नु नै भएको छ नि, जब मुलुकमा केही अप्ठ्यारोहरू पर्छ, राजनीतिक अस्थिरताहरू आउँछ, त्यो बेलामा यो काम लागिहाल्छ कि भन्ने कुरा छ। तर नेपालको अहिलेको राज संस्थाको अहिलेको वर्तमान स्वरूप हेर्दा, उहाँहरूका अनुहार हेर्दा, उहाँहरूका गतिविधि हेर्दा नेपाली जनताले बिर्सेका छैनन्। त्यसो भएको हुनाले र पनि र अर्को कुरा, राज संस्था नै नेपाली जनताका लागि स्वीकार्य हुँदाहुँदै पनि राजाका गतिविधिहरूले नै नेपाली जनतालाई आजित बनाएर गणतन्त्र मागेका हुन्।
हुन त नेपाली जनताले चाहेको खण्डमा मुलुकमा व्यवस्था परिवर्तन हुन धेरै समय लाग्दैन भन्ने कुरा 2062-63 सालको आन्दोलनले देखाएकै हो। तर हिजो निरङ्कुश राजतन्त्र विरुद्ध उत्रेका नेपालीहरू फेरि त्यसको पक्षमा सडकमा आउनेमा आशंका कायमै छ। अहिले विशेष गरी माओवादी अध्यक्ष प्रचण्डको गतिविधिलाई धेरैले शङ्काको दृष्टिले हेरेका छन्।
म बाँचुन्जेल मेरो काम भनेको उथल पुथल र अस्थिरता सिर्जना गर्ने हो, त्यो काम म बाँचुन्जेल हुन्छ भन्नुभएको थियो। उहाँले त्यो खेतीपातीको श्रृङ्खला 2052 सालदेखि गर्नुभएको हो। उहाँले यो खेतीपाती गर्नुहुन्छ, सारा बल लगाएर गर्नुहुन्छ। नेपाललाई अस्थिरताको केन्द्र बनाऊ भन्ने केही देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको त्यो योजना पनि छ। केही नेपालमा त्यस्ता व्यक्तिहरूलाई प्रयोग गरेर, केही दलहरूलाई प्रयोग गरेर मुलुकलाई अस्थिरतातर्फ लैजाने खेल विगतदेखि गर्दै आएको पनि हो। प्रचण्ड त्यसको एउटा यस्तो पात्र हुन्, सबैले उपयोग गर्ने, उनी मार्फत उनको काँधमा बन्दुक राखेर देशका विरुद्धमा गतिविधिहरू भएकै हो, हामीले देखेका हौँ, भएका हौँ।
केही जनता र साना दलहरू कम्मर कसेर राजतन्त्र फर्काउने बताइरहे पनि स्वयं पूर्व राजा ज्ञानेन्द्र शाह भने यो विषयमा मौन रहेका छन्। न त उनले खुल्ला रूपमा शक्तिमा आउने कुनै गतिविधि नै गरेका छन्। त्यसैले अहिले चलेको हल्लाकै आधारमा राजतन्त्र फर्किने या हिन्दू राष्ट्र कायम हुने सम्भावना देखिँदैन।
सरकारले वैधानिक तवरले घरेलु कामदार पठाउन प्रतिबन्ध लगाएका मुलुकहरूमा थुप्रै नेपाली महिलाहरू शोषण र दुर्व्यवहारको शिकार भइरहेका छन्। भिजिट भिसाका नाममा प्रतिबन्धित मुलुकमा जाने केहीलाई त्रिभुवन विमानस्थलबाट फर्काइए पनि थुप्रै महिलाहरू अवैध बाटो मार्फत खाडी मुलुक पुगिरहेका छन्। प्रतिबन्धित मुलुकमा जाने क्रम रोक्न नसकेको सरकारले त्यहाँ पुगेर शारीरिक तथा मानसिक शोषण तथा दुर्व्यवहारमा परेकाहरूलाई पनि समयमा उद्धार गर्न सकेको छैन।
पछिल्ला वर्षहरूमा ठूलो संख्यामा नेपाली वैदेशिक रोजगारीमा जान थालेका छन्। केही महिलाहरू श्रम स्वीकृति लिएर नै वैदेशिक रोजगारीमा जाने गरे पनि पछिल्लो समय नेपाली महिला गैर कानूनी रूपमा खाडी मुलुकमा रोजगारीका लागि जाने क्रम बढिरहेको छ। भिजिट भिसाका मार्फत होस् या अवैधानिक बाटो, सरकारले प्रतिबन्ध लगाएका मुलुकहरूमा नेपाली महिलाहरूको ओइरो लाग्न थालेको छ। सरकारले खाडी मुलुकमा घरेलु कामदार पठाउन प्रतिबन्ध लगाएपछि मानव तस्करहरू अनेक मार्ग मार्फत अवैधानिक रूपमा अनेक प्रलोभन देखाएर खाडी मुलुक पुर्याइरहेका छन्। तर उनीहरूले त्यहाँ पुगेर राम्रो रोजगारी वा तलब नभई यौन शोषण, शारीरिक तथा मानसिक यातनाको शिकार भइरहेका छन्। यसरी अवैधानिक तवरले त्यस्ता मुलुकहरूमा पुगेर दुर्व्यवहार खेपिरहेका महिलाहरूको समयमा उद्धार समेत हुन सकेको छैन। कतिपय दूतावास नै नभएका मुलुकमा पुग्दा उनीहरूले सरकारको सहयोग समेत पाउन सकेका छैनन्। यता सरकारले पनि अवैध तरिकाले खाडी मुलुकमा पुगेर शोषणमा परेका महिलाको उद्धार गर्न त सकेको छैन नै, आँखै अगाडि दलालहरू मार्फत अवैध तरिकाले देश छाडिरहेको महिलाहरूको जमातलाई समेत रोक्न सकेको छैन। प्रतिबन्धित मुलुकमा गएर दुःख पाएका, समस्यामा परेकाहरूलाई उद्धार गर्न नसकेको अवस्थालाई सरकार आफैले स्वीकार्दै आएको छ। यसको समाधान प्रतिबन्धित मुलुकसँग श्रम सम्झौता गर्नु नै रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले बताउँदै आएका छन्।
हो, भिजिट भिसाको अत्यन्तै ज्यादा दुरुपयोग भएको छ अहिले। भिजिट भिसाको परिभाषा के हो भने कोही मानिस आफ्नो मान्छेलाई भेट्न जानुपर्छ भने उसले भिजिट भिसा प्रयोग गर्ने गरेको हुन्छ। त अहिले त्यसको दुरुपयोग भएको हुनाले यो भिजिट भिसालाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा चाहिँ नि गृह मन्त्रालय र श्रम मन्त्रालय मिलेर हामीले एउटा कमिटी बनाएर त्यसलाई एउटा व्यवस्थित गर्दैछौँ। एक कुरा। अर्को, महिलाहरूले चाहिँ के भने जुन किसिमले दुःख पाइरहेका छन् उनीहरूलाई यो अवैध बाटोबाट जानबाट रोक्नको लागि चाहिँ के भने वैधानिक बाटो खोल्नु पर्दछ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारलाई मर्यादित, व्यवस्थित र सुरक्षित बनाउने भन्दै महिला श्रमिकको हितमा काम गरिरहेको उल्लेख गरेको छ।
2022को जुलाई अन्तिमसम्मलाई कट अफ डेट राखेर महिला कामदारहरूलाई जसरी श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिको सहजीकरण भइआएको थियो, त्यो वैदेशिक रोजगारमा रहँदा पुनः श्रम स्वीकृति 2022 जुलाई अन्तिम पश्चात रोकिएको अवस्थामा अहिले यसलाई 2024 सेप्टेम्बर लास्ट बनाएर यसलाई पनि कट अफ डेट त्यसको आधारमा उहाँहरूलाई श्रम स्वीकृतिमा सहजीकरण गरिएको छ।
आर्थिक वर्ष 2078-79मा 49,000 महिला वैदेशिक रोजगारीमा गएका थिए। आर्थिक वर्ष 2079-80मा 72,000 महिला श्रम गर्न विदेश गए। आर्थिक वर्ष 2080-81मा भने वैदेशिक रोजगारीमा जाने महिलाको संख्या वृद्धि भई 80,000 पुगेको छ। तर सरकारसँग कति मानिस अवैध तवरले विदेशिए र कतिको उद्धार भयो भन्ने स्पष्ट तथ्य समेत छैन। 2072 साल यता नेपाली महिलालाई घरेलु कामदारका लागि वैदेशिक रोजगारीमा जान प्रतिबन्ध छ। प्रतिबन्धका बावजुद अवैध रूपमा दलाल मार्फत नेपाली महिला विभिन्न मुलुकमा गएर घरेलु कामदारका रूपमा काम गरिरहेका छन्। प्रतिबन्धको पालना नभएको भन्दै महिला अधिकारवादी विभिन्न संघ संस्था तथा सरकारवाला निकायले प्रतिबन्ध फुकुवा गर्नुपर्ने माग राख्दै आएका छन्।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकारको 100 दिनमा लक्ष्य अनुसारको काम हुन नसकेको बताएका छन्। आज काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै कोइरालाले मुलुकको विकास र सुशासनका लागि ठूला दल मिलेर सरकार बनाएपछि सरकारले लक्ष्य अनुसारको काम गर्न नसकेको बताए। उनले अहिले पनि प्रधानमन्त्रीलाई सरकार ढल्ने चिन्ता मात्रै रहेको धारणा राखे। सरकार ढल्ने कुरा गरेर भुलभुलैयामा पार्ने षड्यन्त्र भइरहेको भन्दै उनले यस्ता कर्मले देशलाई अघि बढाउन नसक्ने जिकिर गरे।
अब नेपाली कङ्ग्रेसलाई हामीहरूले जिताउनु छ, हामी जिताउँछौँ भनिकन
कांग्रेसको मुख्य प्रतिस्पर्धी एमाले हुँदा हुँदै पनि एमालेसँग सहकार्य गर्नु निकै कठिन काम भएको उनको भनाइ छ।
र सक्छौँ भन्ने प्रण तपाईहरुले गर्नुहोस्। त्यसमा मैले तपाईहरुलाई के सहयोग गरिदिनु पर्ने हो, यो क्षेत्रको निम्ति, यो वार्डको निम्ति के गरिदिन सक्छु मैले, म मद्दत गर्न तपाईहरुलाई तयार छु भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु।
त्यस्तै कांग्रेसका नेता मोहन बहादुर बस्नेतले यसअघिको कमी कमजोरीलाई सुधार गर्दै आगामी निर्वाचनको तयारी गर्नुपर्ने उल्लेख गरे। चुनावी गठबन्धन भन्दा पनि रणनीतिक विषयमा पार्टीले ध्यान दिनुपर्ने उनको भनाइ छ। नेता बस्नेतले पार्टीभित्र अनुशासन कडाइका साथ लागू गर्नुपर्ने भन्दै अनुशासन उल्लङ्घन गर्ने सबैमाथि कारवाही हुनुपर्ने धारणा राखे।
जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानले विद्युतको बक्यौताको विषयमा रहेको विवाद सहमतिमै हल गरिनुपर्नेमा जोड दिएका छन्। विद्युतको बक्यौताको विषय विगतमा संसदमा समेत उठेको स्मरण गर्दै अहिले सबै जिम्मेवार भएर समस्याको समाधान गर्नुपर्ने उनको मत छ। आज रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै उनले उद्योगको लाइन काटेर मात्रै समस्याको समाधान नहुने स्पष्ट पारे।
अहिले बीचमा सरकारहरू पनि परिवर्तन भए, हेरफेर भयो, अहिले यहाँसम्म आइपुग्यो। यहाँसम्म आइपुग्दाखेरि अब लाइन काटेर मात्र समस्या समाधान हो कि होइन, यो कुरा हामी सबैले, सबै पक्षले, सबै आम नागरिकले, सबै वर्गले सोच्नुपर्ने आवश्यक छ। किनभने कुनै एउटा उद्योग सञ्चालन हुँदाखेरि
त्यस्तै कार्यक्रममा वरिष्ठ अधिवक्ता रमण कर्णले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई कारवाही गर्नुपर्ने बताए।
त्यहाँ हजारौं व्यक्तिहरूको परिवार।
घिसिङले विद्युत नदिएर विशेष सेवाको नाममा उद्योगपतिहरूलाई विशेष दर लगाउनु भनेको गलत भएको उनको दावी छ। उनले कुलमानलाई मन्त्रालयले विभागीय छानबिन समिति गठन गरेर जिम्मेवारीबाट अलग गराएर मन्त्रालयमा तान्न सक्ने कानूनी आधार सुनाए।
के नेपाल विद्युत प्राधिकरणले नेपाल सरकार संसदबाट बनेको कानुन, विद्युत ऐन संसदबाट बनेको कानुन होइन, त्यो कानुन बमोजिम बनेको निकायले, त्यसमा नेपाल सरकारको प्रतिनिधि छ, त्यसले महसुल जुन निर्धारण गर्छ र त्यो शर्तभन्दा बाहिर गएर प्राधिकरणले आफू खुसी चाहिँ मैले सुविधा नदिए पनि म उठाउँछु भनेर यस किसिमले चाहिँ तपाईँको ज्यादती गर्न मिल्छ।
माओवादी केन्द्रका नेता सञ्जित तामाङले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई हटाउन खोजिए, देशले नमान्ने चेतावनी दिए।
सुनसरीको धरान 8 स्थित तिनकुनेमा रहेको महाकाल शनिदेव मन्दिरको पैसा अपचलन भएको भन्दै विवाद उत्पन्न भएको छ। मन्दिरमा चढाएको भेटी दान दक्षिणा समेत एकलौटी रूपमा मन्दिर व्यवस्थापन समितिले अपचलन गरेको भन्दै मन्दिरका पुजारी विश्वदेव पोखरेल आमरण अनसन बस्दै आएका छन्।
सुनसरीको धरान 8 मा रहेको महाकाल शनिदेव मन्दिरमा ग्रह दशा हटाउन तथा संकट मुक्तका लागि भक्तजनहरू जाने गर्छन्। तर अहिले सोही मन्दिरमा संकट उत्पन्न भएको छ। मन्दिरका पुजारी र व्यवस्थापन समिति बीचको विवादका कारण मन्दिर आफै संकटमा परेको हो। मन्दिरमा चढाएको भेटी तथा दान दक्षिणा समेत एकलौटी रूपमा मन्दिर व्यवस्थापन समितिले अपचलन गरेको आरोप लगाउँदै पुजारी विश्वदेव पोखरेल विगत 10 दिनदेखि आमरण अनसनमा छन्। उनले मन्दिरको व्यवस्थापन समिति भङ्ग गर्नुपर्ने, आफ्नो छोरालाई मृत्युपरान्त पुजारी राख्नुपर्ने लगायतका माग राखी कार्तिक 1 गतेबाट आमरण अनसन सुरु गरेका हुन्। तर यता मन्दिर व्यवस्थापन समितिले विगतमा भद्रगोल भएको रकम बैंकिङ सिस्टममा लगेको दावी गरेका छन्। मन्दिरमा जम्मा भएको रकम बैंकिङ सिस्टममा लैजाँदा पुजारीले आपत्ति जनाउनु नाजायज भएको भन्दै आर्थिक पारदर्शिता भएको दावी गरे।
हरेक दिनको बिल काटेर, यसरी बिल काटेर ब्याङ्कमा राखेर त्यो वेबसाइटमा हालिदिएर बिल र भाउचर त्यो समिति गरेको आजसम्म यो चाहिँ रेकर्ड सायद नेपालमा धेरै कम्ती मन्दिरको होला। हामीले यो अचारदेखि त्योभन्दा 7 वर्ष 8 वर्ष अगाडि सबै उहाँले नै उठाएर खानुभयो, त्यही अब सबै आफै उठाउनु खोज्नुहुन्छ। त्यो चाहिँ नहोस्, एउटा उसमा आओस्, अडिट हुन्छ, यहाँ मन्दिरको निर्माण हुन्छ, विकास हुन्छ, यहाँ कर्मचारी हुन्छ, उहाँहरूलाई पनि अलिकति केही दिनुपर्छ तलबहरू हामीले। त्यो सबै चिज गरेर यसको राम्रो व्यवस्था छ भन्दाखेरि उहाँलाई चाहिँ अब त्यही आफू मात्र लिनु खोजेर यहाँ समितिलाई उहाँले धेरै देख्नुभएको त्यति मात्रै हो, अरू केही पनि छैन।
यसपटक अनसनमा बसेका पुजारी पोखरेलले आफ्नो आत्मरक्षा, मन्दिरको आत्मरक्षा र धर्मको आत्मरक्षाको लागि अनसन बसेको बताए।
शनि मन्दिरको वातावरण र हाम्रो अनुकूल बनिदिएको हुँदाखेरि व्यवस्थापन नगर्न सकेको हुनाले समितिले समितिको अनुसारको यहाँको मन्दिरको अनुकूल बनिदिन नसकेका हुनाले र त्यो पीडा हामीमा पर्न गएकाले यो समिति भङ्ग होस्।
यता स्थानीय सरकारले पुजारी पोखरेल नै दोषी भएको भन्दै अनसन तोड्न आग्रह गरेको छ। धरान उपमहानगरपालिका 8 का वडाध्यक्ष धनबहादुर राईले स्थानीय सरकारले मन्दिरको विवाद मिलाउने प्रयास गरिएको जनाएका छन्।
पुजारीसँग भन्दा पनि हाम्रो मातहतमा स्थानीय सरकारले के कसरी गरेर यसलाई मिलाउन सक्छ भने निकायमा जाने। अब हामी यसको निकाय भनेको अब जिल्लामा हुन्छ कि होइन, कानुन बमोजिम कहाँ हुन्छ, स्थानीय सरकारको ऐन अन्तर्गतको त्यो बाटोमा गएर अब हामी त्यसमा अगाडि बढ्छौँ।
उता मन्दिर व्यवस्थापन समितिले पोखरेललाई पुजारीकै रूपमा स्वीकार गर्दै मन्दिरभित्रको भेटी दान दक्षिणा दिँदै आए पनि पुजारीले मनोमानी गरेको आरोप लगाउँदै आएको छ। पुजारी पोखरेलले 2068 सालबाट मन्दिरको पुजारीको रूपमा काम गर्दै आएको तर सञ्चालक समितिले विभिन्न धाक धम्की दिएर हटाउन खोजेको आरोप लगाएका छन्। मन्दिर जस्तो पवित्र ठाउँमा आर्थिककै कुरालाई लिएर चर्को विवाद बढ्नु जायज नभएको भन्दै मन्दिरमा देखिएको विवाद सम्बन्धित पक्षले समाधान गर्न जरुरी छ। प्राइम टेलिभिजनका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
अब आर्थिक समाचार। नवलपरासीको गैंडाकोटमा दोस्रो गण्डकी प्रदेश स्तरीय औद्योगिक व्यापार मेला तथा कृषि महोत्सव 2081 हुने भएको छ। गैडाकोटको नारायणी नदी किनारमा हुने उक्त महोत्सव कार्तिक 23 गतेदेखि मंसिरको 10 गतेसम्म सञ्चालन हुने गैडाकोटमा पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको हो। महोत्सव जिल्लाको आर्थिक गतिविधि चलायमान बनाउन र नयाँ सम्भावनाको खोजी गर्ने उद्देश्यले आयोजना गर्न लागेको आयोजकले जानकारी दिएको छ। महोत्सवले औद्योगिक कृषिजन्य हस्तकलाका उत्पादन, सूचना प्रविधि, शिक्षा, स्वास्थ्य, पर्यटन लगायत कृषिजन्य उत्पादनहरूलाई प्रवर्धन तथा बजारीकरण पुर्याउन मद्दत पुग्ने विश्वास लिइएको छ। 18 दिनसम्म सञ्चालन हुने महोत्सवमा करिब 300वटा कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, हस्तकला, सूचना प्रविधि लगायतका स्टलहरू रहनेछन्। करिब 2 लाख दर्शकले अवलोकन गर्ने अनुमान रहेको महोत्सवबाट करिब 1 करोड 70 लाख आम्दानी हुने अपेक्षा गरिएको छ।
एसियन पेन्ट्सका साथमा अब मौसम सम्बन्धी समाचार। आज बिहान 6:10 सूर्योदय भयो भने साँझ 5:24 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:11 सूर्योदय र साँझ 5:23 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। आईसीसी पुरुष विश्वकप क्रिकेट लिग 2 मा स्कटल्यान्डले अमेरिकालाई हराएको छ। डालास राज्यको ग्रान्ड प्रेरी स्टेडियममा भएको खेलमा स्कटल्यान्डले घरेलु टोली अमेरिकालाई 10 विकेटले हराएको हो। अमेरिकाले दिएको 145 रनको सामान्य लक्ष्य स्कटल्यान्डले 24 ओभर 5 बलमा कुनै पनि विकेट नगुमाई भेट्टायो। उसका एन्ड्रयू उमिदले 98 र चार्ली टियरले 43 रन बनाए। यसअघि पहिले ब्याटिङ गरेको अमेरिकाका लागि सार्डली भान स्कावेकले सर्वाधिक 55 रन बनाए। स्कटल्यान्डका ब्रान्ड क्युरीले 4 र ब्रान्डन म्याकमुलेनले 3 विकेट लिए। यसै श्रृङ्खला अन्तर्गत नेपालले भोलि बेलुका 9:15 बजे अमेरिकासँग खेल्दैछ। क्यानाडामा भएको श्रृङ्खला सकेर नेपाल अमेरिका पुगेको हो। लिग 2 मा 8 खेलमा 3 अङ्कसहित नेपाल पुछारबाट तेस्रो अर्थात् सातौं स्थानमा छ। त्यसैले पनि नेपाललाई अब जित्नै पर्ने दबाव छ। सिरिजका लागि नेपाली टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले शनिबार रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। यसअघि अमेरिका विरुद्ध T20 series नखेलेका सन्दीप लामिछाने टिममा समावेश भएका छन्। सागर ढकाल र देव खनाल रिजर्भमा रहेका छन्। अमेरिका दोस्रो र स्कटल्यान्ड चौथो स्थानमा छन्। 16 अङ्कसहित क्यानाडा शीर्ष स्थानमा छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
सरकार विरुद्ध खरो रूपमा उत्रियो माओवादी। सत्ता गठबन्धन सुशासनका विरुद्ध र भ्रष्टाचारका पक्षमा उभिएको प्रचण्डको आरोप। पूर्व राजालाई कहिल्यै नभेट्ने उद्घोष।
प्रतिपक्षी दलहरू एकपछि अर्को गर्दै आन्दोलनमा होमिएपछि अप्ठ्यारोमा सरकार। विरोधका नाममा अराजकता प्रदर्शन नगर्न विपक्षी दलहरूलाई सत्ता गठबन्धनको चेतावनी।
प्रतिबन्धित मुलुकमा नेपाली महिला पुग्ने क्रम रोकिएन। संकटमा परेकाको उद्धारमा सरकार असफल। नियमन सम्भव नभएपछि प्रतिबन्ध नै हटाउने तयारी। र आईसीसी पुरुष विश्वकप क्रिकेट लिग 2 मा भोलि नेपालले अमेरिकाको सामना गर्दै पहिलो खेलमा अमेरिका स्कटल्यान्डसँग 10 विकेटले पराजित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।